पानी पुम्दीकोट होइन त, आज चाहिँ हामी आइरहेका छौँ पुम्दीकोटमा
हजुरकोमा त कति राम्रो देखाएको छ अब।
शिवको मूर्ति।
खिचौँ न हामी पनि हाम्रोबाट जस्तो आयो नि।
र आज दर्शनार्थीहरूको भिड लागिरहेको छ। हामी अहिले चाहिँ यो डाँडामा आएको छौँ। माछापुच्छ्रे हिमालहरू।
पाप भएन तर धर्म धेरै भएर।
पुम्दीकोटमा आज दर्शनार्थीहरूको भिड रहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी।
दिक्क।
र हामी तिनजना रहेका छौँ।
आउने छैन, आउने छैन।
यहाँ पार्किङ पनि पार्किङ एरिया रहेको छ। यहाँ बन्दैछ र यहाँ अहिले तपाईँहरूले देख्न सक्नुहुन्छ फेवातालको रमणीय भ्यू र तपाईँले यहाँदेखि विभिन्न हिमालहरूको दृश्यहरू पनि देख्न सक्नुहुन्छ। धेरै राम्रो रहेको छ भ्यूहरू।
पुम्दी पुम्दी शिवमूर्ति।
पुम्दी शिवमूर्तिमा रहेको शिवमूर्तिमा हामी चाहिँ रहेका छौँ। तपाईँले ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ पुम्दीकोट। यहाँ पार्किङ एरिया रहेको छ र यहाँ केही निर्माणाधीन कार्यहरू भइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। पोखरादेखि तपाईँहरूले 20-25 मिनटको दूरीमा रहेको यस ठाउँमा आएर पोखराको रमणीय भ्यूहरू देख्न सक्नुहुन्छ। पुम्दीकोट शिवजीको मूर्तिमा हामी यतापट्टि रहेको छ। तपाईँले यहाँदेखि रमणीय हिमालको भ्यूहरू पनि देख्न सक्नुहुन्छ। I am coming. Hello guys. Hello hello. Hello guys.
कति बेला गएर किन ल्याएको त एक्लै?
हार्दिक अनुरोध, सबैजनाले फोहोर नगरिदिनु हुनको लागि अनुरोध गरिएको छ यहाँ।
कति ठुलो है।
र आज हामी गेटमा प्रवेश गर्दैछौँ। यहाँ देख्नुहुन्छ तपाईँले श्रद्धालुहरू भिड देख्न सक्नुहुन्छ,
यो नखाने खाना पाइँदै पाइएन।
धेरै नै भिडहरू छ।
अर्को मेरो दाइले चाहिँ आएर चाहिँ यसो गरिदियो गर्न परिहाल्छ मैले, होइन? त्यो चाहिँ एकदम चाहिँ ख्याल गर्छ।
Hello sir, sir,
गेटमा पनि लेखेर राखेको छु मैले। भोलिका व्यवस्थाहरू धेरै हुन्छन् यहाँ, त्यो केही व्यवस्थालाई म यहाँ त्यो बोलिरहेको छु। ए बाबु, त्यो जुत्ता लाएर त्यो मन्दिरको पेटीमा नबस त, जुत्ता खोलेर माथि बस,
तपाईँले मन्दिर देख्नुहुन्छ, यहाँ मन्दिर पनि देख्न सक्नुहुन्छ तपाईँहरूले,
जुत्ता खोलेर तल बस। त्यो मान्छे बस्छ नि।
भिड भइरहेको छ। पुम्दीकोटमा आज तपाईँहरूले शनिबारको दिन भएर पनि होला धेरै भिडभाड आइरहेको छ,
डमरू एउटा होर्ती त्यहाँ बस्छ, एउटा डमरू पछाडि बस्छ, डमरूको जुत्तामा लिएर आएर।
तपाईँ देख्न सक्नुहुन्छ।
घुमाउँ न।
सही भ्यू चाहिँ है, हिमालको हेर्नु त यस्तो रमणीय स्थललाई छोडाउनु हुन्न नि।
हजुर। खासमा माथि ठडाउनु पर्ने हो कि कैलाशतिर है?
हजुर, कैलाश कताबाट
यता
तपाईँले देख्न सक्नुहुन्छ यहाँ शिवलिङ्ग पनि बनाइएको छ, शिवमूर्ति डमरू देख्न सक्नुहुन्छ तपाईँले मूर्तिमा। र यहाँदेखि विभिन्न भ्यूहरू, हिमालयका भ्यूहरू पनि देख्न सक्नुहुन्छ। आज यहाँ आन्तरिक पर्यटकहरूको भिड रहेको छ
आन्तरिक त आइहाल्यो त।
र आज हामी पनि यहाँको आज भ्यू अवलोकन गर्न आइपुगेका छौँ। तपाईँहरूले यहाँदेखि पोखराको भ्यू देख्न सक्नुहुन्छ फेवातालको। आज तपाईँले यहाँ ढुङ्गाहरू पनि देख्न सक्नुहुन्छ शिवलिङ्ग।
जाउँ।
यहाँदेखि ढुकढार पनि बन्दैछ। यहाँ तपाईँले पछिको सिनहरू देख्न सक्नुहुन्छ।
अब युट्युबमा हालिहाल्ने।
यहाँ तपाईँले देख्न सक्नुहुन्छ भिडियो फोटोहरू बनाउँदै गर्नुभएको छ। जाउँ न यता। यहाँदेखि तपाईँहरूले पोखराको भ्यू हेर्दा तपाईँले देख्न सक्नुहुन्छ पोखरा स्थित फेवातालको पनि भ्यूहरू।
हावा चल्न गर्मी भयो क्या हावा। कस्तो हिमाल कस्तो आनन्द
फेवातालको रमणीय भ्यू हेर्दा
देखेको। मेरो मोबाइलबाट त चाहिँ राम्रै देखिन्न, हजुरबाट खिच्ने
यहाँ राम्रो देखिन्छ नि।
तपाईँले यहाँ तल देख्न सक्नुहुन्छ शान्ति स्तूप पनि देख्न सक्नुहुन्छ।
खोइ।
बनाएको पनि देख्न सक्नुहुन्छ भ्यूहरू, रमणीय भ्यूहरू।
मायाको
यहाँ तपाईँले शान्ति स्तूप पनि देख्न सक्नुहुन्छ। यहाँ पछाडि चाहिँ थोरै कार्यहरू, निर्माणाधीन कार्यहरू बनिरहेको छ र तपाईँले यहाँ शिवलिङ्गहरू पनि यसरी देख्न सक्नुहुन्छ। र रूपमा देख्न सक्नुहुन्छ। अहिले पिकनिक पनि कार्यक्रम आयोजना भएको रहेछ यहाँ। तपाईँले यहाँदेखि पोखराको छोरेपाटनदेखि लिएर पोखराको सम्पूर्ण अहिले नयाँ बनेको इन्टरनेसनल एयरपोर्टहरू पनि र पोखराको रमणीय भ्यू तपाईँले यहाँदेखि देख्न सक्नुहुन्छ। र तपाईँले यहाँ पोखरामा रहेको शान्ति स्तूप जुन चाइनिज गुम्बा भनेर पनि हामीले चिनिन्छ, तपाईँले यो देख्न सक्नुहुन्छ।
जाँदाखेरि यताबाट जानु भएकै रमाइलो हुन्थ्यो। यहाँ टक्क फोटो खिच्ने अनि
मन्दिर
पखन एकछिन किन आत्तिन्छ भनेको के हो, अनि बिस्तारै आरामले फोटो खिच्ने हो के।
किन हतार भयो भाइ?
हतार किन बाबा?
तपाईँले देख्न सक्नुहुन्छ शिव मन्दिर।
राम्रो लाग्यो क्या एकदम मलाई चाहिँ।
सही लाग्यो मलाई पनि राम्रो लाग्यो। ल हेर्नुहोस् यहाँ दर्शनार्थीहरूको भिड बढिरहेको छ।
आउन्न भनेर
नन्दी यहाँ रहेका छन् र यहाँ
नम्बर 1 आयो
लिङ्ग
पैसा फाल्ने होइन बाबु, पानी कहिले पैसा फाल्ने?
र श्री गणेशाय नमः। शिवलिङ्ग।
मैले एउटा फोटो आँखा चिम्लेर गरेपछि ऊ पनि हुँदैन।
ल।
मोबाइल खोल।
बनाइदिनु कि गुर्रा।
कोही मान्छे नदेखिने।
मेरो भन त त्यस्तो नमस्कार
हुन पर्यो ल त।
सर्च गर्नु।
अनि यहाँ
पुम्दीकोटमा आएर टिकटक बनाउँदै हुनुहुन्छ उहाँहरूले।
मूर्ति नै देखिएन। के
होइन, तपाईँको 5000
यहाँ
बेलामा नामाकरण गरिदियो 1000 भन्दा माथि दिएका मान्छेहरूलाई तपाईँको 5000 भन्दा माथि दिएको।
अब हामी पुम्दीकोटदेखि चाहिँ अब फर्किँदैछौँ होइन। अब तपाईँहरू आएर यहाँको विभिन्न भ्यूहरू तपाईँहरूले इन्जोय गर्न सक्नुहुन्छ, बहुतै राम्रो छ। तपाईँहरू एकपटक आउनुहोला र यहाँको भिडियोहरू चाहिँ दृश्यहरू चाहिँ अवलोकन गर्नुहोला भन्न चाहन्छु।
म देखेको छु नि। अनि यहाँ समात्दै भिडियो थाहा यहाँ अनि तल जोडी जोडी भयो।
हुन्छ।
लाखुका लाखुका त भन्नु।